नमो बुद्धाय साथीहरू, के तपाईले कहिले सोच्नु भएको छ वज्रयान बौद्ध धर्ममा साधकले वज्रयोगिनी जस्तो शक्तिशाली र रहस्यमय डाकिनीको ध्यान किन गर्छ? किन साधकले वज्रयोगिनीको रूप कल्पना गर्छ? किन हातमा खड्ग, कपालको पात्र र विभिन्न प्रतीक बोकेकी उग्र देवीलाई ध्यानको केन्द्र बनाइन्छ? के यो केवल देवीको पूजा हो वा यसको पछाडि मानव मनलाई रूपान्तरण गर्ने कुनै गहिरो बौद्ध दर्शन लुकेको छ? आज हामी कुरा गर्दैछौँ वज्रयोगिनी साधना किन गरिन्छ, यसको वास्तविक उद्देश्य के हो र यसबाट साधकलाई के के लाभ हुन्छ। वज्रयोगिनी वज्रयान बौद्ध धर्मकै अत्यन्त महत्त्वपूर्ण तान्त्रिक देवी अर्थात् इदम हुन्। विशेष गरी तिब्बती बौद्ध धर्मका विभिन्न वज्रयान परम्परामा वज्रयोगिनी साधनालाई अत्यन्त गहिरो साधनाका रूपमा लिइन्छ। तर वज्रयोगिनीलाई बुझ्दा एउटा महत्त्वपूर्ण कुरा सुरुमा नै बुझ्नुपर्छ। वज्रयोगिनी ध्यान केवल बाहिर रहेको कुनै देवीलाई प्रसन्न पारेर वरदान वा शक्ति प्राप्त गर्ने अवधारणा होइन। वज्रयानको दृष्टिकोणमा वज्रयोगिनी प्रज्ञा, शून्यता, करुणा र मानसिक रूपान्तरणसँग सम्बन्धित गहिरो प्रतीक हुन्। अब प्रश्न आउँछ, वज्रयोगिनी साधना आखिर किन गरिन्छ? यसको पहिलो उद्देश्य हो मनको रूपान्तरण। सामान्य मानिसको मनमा लोभ, क्रोध, मोह, ईर्ष्या, अहंकार, डर र विभिन्न प्रकारका आसक्ति हुन्छन्। हामी प्राय यी भावनालाई खराब भनेर दबाउन खोज्छौँ वा तिनबाट भाग्न खोज्छौँ। तर वज्रयानको दृष्टिकोण अलि फरक छ। वज्रयानले भन्छ, मनमा उत्पन्न हुने ऊर्जालाई दबाउने होइन, त्यसको वास्तविक प्रकृति बुझेर त्यसैलाई प्रज्ञामा रूपान्तरण गर्न सकिन्छ। उदाहरणका लागि आसक्ति उत्पन्न भयो भने त्यसलाई अन्धाधुन्द पछ्याउने होइन र दबाउने पनि होइन। त्यसको प्रकृति हेर्ने, त्यो कसरी उत्पन्न हुन्छ भनेर बुझ्ने र त्यसको अन्तर्निहित शून्यतालाई पहिचान गर्ने अभ्यास गरिन्छ। यसरी क्लेश, नकारात्मक ऊर्जा नै प्रज्ञाको मार्ग बन्न सक्छ। यही वज्रयानको विशेषता हो। अब अर्को रोचक प्रश्न, साधकले आफूलाई नै वज्रयोगिनीको रूपमा किन कल्पना गर्छ? यो सुन्दा धेरैलाई अचम्म लाग्न सक्छ, तर यहाँ यसको अर्थ म साँच्चीकै देवी हुँ भन्ने अहंकार पैदा गर्नु होइन। वज्रयानको देवता योगमा साधकले आफ्नो सामान्य पहिचानलाई केही समयका लागि छोडेर आफूलाई बुद्धत्वको प्रतीकका रूपमा कल्पना गर्छ। हामी सामान्यतया भन्छौँ, म यस्तो व्यक्ति हुँ, यो मेरो शरीर हो, यो मेरो विचार हो, यो मेरो स्वभाव हो। यी धारणाले हाम्रो आसक्ति, अहंकार र सीमित पहिचानलाई बलियो बनाउँछन् र दुःख भोगिराख्छन्। तर साधनामा आफूलाई वज्रयोगिनीको रूपमा ध्यान गर्दा साधकले आफ्नो सामान्य म सम्बन्धी धारणालाई चुनौती दिन्छ। यसले महत्त्वपूर्ण कुरा सम्झाउँछ कि हामीले आफूलाई जसरी स्थायी र ठोस रूपमा बुझिरहेका छौँ, त्यो पनि परिवर्तनशील र परनिर्भर रूपमा बनेको अवधारणा मात्रै हो। यसैले देवता योग केवल कल्पनाको अभ्यास होइन। यसको गहिरो उद्देश्य आफ्नो चेतनाको दृष्टिकोण परिवर्तन गर्नु हो। अब वज्रयोगिनीको उग्र रूपलाई किन प्रयोग गरिन्छ? धेरै मानिसले वज्रयोगिनीको चित्र देख्दा उनको रूप निकै शक्तिशाली र उग्र देख्छन्। रातो शरीर, ज्वाला जस्तो आभा, हातमा खड्ग, कपालको पात्र, मानव खप्परका प्रतीकहरू आदि देखिन्छन्। तर यी प्रतीकहरूलाई बाहिरी हिंसा वा डरको अर्थमा बुझ्नु हुँदैन। उग्र रूपले अज्ञान, आसक्ति, अहंकार र मानसिक बन्धनलाई काट्ने प्रज्ञाको शक्तिलाई प्रतीकात्मक रूपमा प्रस्तुत गर्छ। हातमा रहेको खड्गलाई उदाहरणका रूपमा लिनुहोस्। यसलाई सामान्य हतियारका रूपमा मात्र बुझिँदैन। यो अज्ञान र भ्रमलाई चिर्ने प्रज्ञाको प्रतीकका रूपमा बुझिन्छ।
त्यस्तै खप्परको पात्रले अनित्यताको स्मरण र संसारप्रतिको हाम्रो मोहलाई चुनौती दिने प्रतीकात्मक अर्थ राख्न सक्छ। अर्थात् वज्रयोगिनीको सम्पूर्ण रूप नै एउटा गहिरो ध्यानात्मक भाषा हो। अब हामी बुझ्नेछौँ वज्रयोगिनी साधनाबाट के फाइदा हुन्छ। परम्परागत वज्रयान दृष्टिकोण अनुसार यसको पहिलो लाभ हो एकाग्रताको विकास। देवताको रूप, मन्त्र, मुद्रा, श्वास, प्रतीक र शून्यतामा ध्यान केन्द्रित गर्दा मनलाई एउटै विषयमा स्थिर राख्ने क्षमता विकास गर्न सकिन्छ। दोस्रो, आसक्ति र अहंकारलाई पहिचान गर्न सहयोग गर्छ। हामी आफ्नो विचार, भावना, शरीर, सम्बन्ध र पहिचानसँग अत्यन्तै जोडिएका हुन्छौँ। साधनाले यी सबै कुरा परिवर्तनशील छन् भन्ने कुरा बुझ्न सहयोग गर्न सक्छ।
तेस्रो, नकारात्मक मानसिक ऊर्जालाई रूपान्तरण गर्ने अभ्यास हुन्छ। क्रोध आयो भने म क्रोधित व्यक्ति हुँ भनेर झगडा र लडाईँ गर्नुको सट्टा क्रोधको प्रकृति हेर्न सकिन्छ। आसक्ति आयो भने त्यसलाई आफ्नो सम्पूर्ण अस्तित्व नबनाई त्यसको उत्पत्ति र शून्य प्रकृति बुझ्न सकिन्छ। यसरी साधक बिस्तारै आफ्नै मनको प्रतिक्रियाबाट स्वतन्त्र हुन सिक्छ।
चौथो, शून्यताको बोधलाई गहिरो बनाउने उद्देश्य हुन्छ। वज्रयानमा देवताको रूपलाई अन्ततः स्वतन्त्र, स्थायी र ठोस अस्तित्व भएको वस्तुका रूपमा लिइँदैन। देवताको रूप प्रकट हुन्छ, ध्यान गरिन्छ र अन्ततः त्यसलाई पनि शून्यताको प्रकृतिमा विलीन भएको रूपमा बुझिन्छ। यसले एउटा गहिरो शिक्षा दिन्छ, रूप छ तर स्थायी स्वतन्त्र अस्तित्व छैन। यही कारणले वज्रयोगिनी साधना केवल देवताको कल्पना गर्ने अभ्यासमा सीमित हुँदैन। यसको अन्तिम उद्देश्य रूप र शून्यता, करुणा र प्रज्ञा, साधना र बुद्धत्व बीचको सम्बन्धलाई प्रत्यक्ष अनुभव गर्ने दिशामा अघि बढ्नु हो। पाँचौं, मृत्यु र अनित्यताप्रतिको दृष्टिकोण परिवर्तन गर्न पनि यस्तो साधनाले भूमिका खेल्न सक्छ। साधनामा शरीर, मृत्यु, परिवर्तन र अनित्यतालाई गहिरो रूपमा चिन्तन गरिन्छ। यसले जीवनलाई अझ सजग भएर हेर्न र सबै कुरा स्थायी छ भन्ने भ्रमबाट बाहिर आउन सहयोग गर्न सक्छ। तर यहाँ एउटा अत्यन्त महत्त्वपूर्ण कुरा छ। वज्रयोगिनी साधना सामान्य माइन्डफुलनेस मेडिटेसन जस्तो अभ्यास मात्र होइन। विशेष गरी पूर्ण तान्त्रिक साधनाका लागि सम्बन्धित परम्परा अनुसार योग्य गुरुबाट शिक्षा, आवश्यक अभिषेक र साधना विधिको उचित निर्देशन आवश्यक हुन सक्छ। त्यसैले इन्टरनेटमा मन्त्र वा साधनाको कुनै अंश देखेर त्यसलाई जस्ताको तस्तै आफैले उच्च स्तरीय तान्त्रिक अभ्यासका रूपमा सुरु गर्नु उचित हुँदैन। वज्रयोगिनी साधनाको उद्देश्य कुनै अलौकिक शक्ति प्राप्त गर्नु मात्र होइन। यसको वास्तविक आध्यात्मिक उद्देश्यलाई यसरी बुझ्न सकिन्छ। आसक्तिलाई प्रज्ञामा रूपान्तरण गर्नु, अहंकारलाई कमजोर बनाउनु, अज्ञानलाई ज्ञानमा रूपान्तरण गर्नु र अन्ततः आफ्नो चेतनालाई बुद्धत्वको दिशामा रूपान्तरण गर्नु। त्यसैले वज्रयोगिनीलाई केवल एउटा रहस्यमय देवीको रूपमा हेर्नुभन्दा पनि मानव चेतनाको रूपान्तरण र प्रज्ञाको शक्तिको प्रतीकका रूपमा बुझ्नु अझ गहिरो हुन्छ। र सायद यही वज्रयोगिनी साधनाको सबैभन्दा रोचक रहस्य हो। साधकले देवीको खोजी बाहिर गर्नुभन्दा पनि साधनाको माध्यमबाट आफ्नै मनभित्र रहेको प्रज्ञा र बुद्धत्वको सम्भावनालाई उजागर गर्ने प्रयास गर्छ। यदि तपाईलाई बौद्ध धर्म, वज्रयान, तन्त्र र यस्ता गहिरा आध्यात्मिक विषयहरूबारे थप रोचक जानकारी चाहनुहुन्छ भने धम्मापाथलाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्। बुद्धं शरणं गच्छामि।